जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा गणेश घिमिरे हुनुहुन्छ, जेनजी कर्मचारी समूहका संयोजक। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु गणेश।
धन्यवाद।
तपाईँहरू एउटा अभियान हुनुहुन्छ कर्मचारी तन्त्रलाई सुधार गर्ने, त्यो सम्भव छ?
सम्भव छ।
कसरी? 1 2 3 आधार दिनुहोस्, कसरी सुधार्न सक्नुहुन्छ?
आज नेपालमा जति पनि नेपालमा राजनीतिक परिवर्तनहरू भए, धेरैवटा राजनीतिक परिवर्तनहरू भए, तर सार्वजनिक प्रशासन खास गरी कर्मचारी तन्त्रमा निजामती सेवा होस्, चाहे यो चाहिँ संस्थानहरूमा होस्, चाहे शिक्षकमा होस्, चाहे स्वास्थ्य सेवामा होस्, चाहे सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायतमा भएको चरम राजनीतिक हस्तक्षेप र यसको कारणले यो नेपालको जति पनि परिवर्तन भएको छ, परिवर्तन राजनीतिक परिवर्तनलाई संस्थागत हुन सार्वजनिक प्रशासनले दिएन। त्यो सार्वजनिक प्रशासनले नदिएको कारणले गर्दाखेरि हामी अहिले के अभियानमा लागेका छौँ भने अब यो देशको सार्वजनिक प्रशासन नसुधार नभइकन, त्यो भित्रैबाट कर्मचारी तन्त्रबाट भित्रैबाट नभइकन हुँदैन भनेर हामीले यो खास गरी 2082 असोज 5 गते एउटा सार्वजनिक वक्तव्य जारी गऱ्यौँ, जसमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीदेखि सबै कर्मचारीहरूको एउटा प्रतिनिधित्व हुने गरी हामीले जेनजी कर्मचारी सहितको एउटा प्रतिनिधित्व सहितको एउटा चाहिँ हामीले चाहिँ
एउटा अभियान सुरु गरेको छ होइन, जेनजी कर्मचारी समूहले भ्रष्टाचारीलाई कारवाही गर्ने, कर्मचारीहरूलाई होइन निकाल्ने, तपाईँहरूको माग हो नि त, त्यो सम्भव छ?
यो एउटा सम्भव छ। त्यसमा हामीले उल्लेख्य प्रगति गरेका छौँ।
तपाईँहरूको माग के? 1 2 3 जस्तो जेनजी समूहको कर्मचारीको माग 1 2 3।
एउटा माग के हो भने अहिले विद्यमान नेपालमा रहेको भ्रष्टाचारको अन्त्य गरी सुशासन स्थापना गर्नु एउटा माग यो हो। दोस्रो, यो 23 र 24 गतेको घटनामा भएको घटनामा जिम्मेवार रहेका प्रशासनिक नेतृत्वहरू नेपाल सरकारको मुख्य सचिव, गृह सचिव, संसदको सङ्घीय संसदका महासचिव लगायतका जिम्मेवार पदाधिकारीहरूको बर्खास्ती दोस्रो। तेस्रो, अहिले यो नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत निजामती, शिक्षक, स्वास्थ्य लगायत सम्पूर्ण सार्वजनिक संस्थानहरूमा भएको चरम राजनीतिक हस्तक्षेपको अन्त्य र त्यसै गरी यो नेपालको सार्वजनिक प्रशासनको बाधकको रूपमा, परिवर्तनको बाधकको रूपमा रहेको दलीय ट्रेड युनियनको खारेजी र यो सँगसँगै सार्वजनिक सेवा प्रवाहलाई जनतालाई चुस्त दुरुस्त बनाउनको लागि सरकारले चाल्नुपर्ने कदमको लागि के गर्ने भनेर हामीले चाहिँ यो असोजको 8 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र बुझायौँ।
होइन, जेनजी समूहले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायो, त्यसको नेतृत्व तपाईँले गरिरहनु भएको छ।
हजुर।
मलाई बताउनुहोस् त, जेनजीहरूले मुख्य सचिव, संसदको महासचिवको राजीनामा किन मागे, किन हटाउनु खोज्यो, कारण के?
यसो छ,
आधार चाहियो नि त, सचिवहरूले किन हटाउनु खोज्यो?
यसो छ, यो देशमा राजनीतिक
तपाईँहरू भ्रष्ट कर्मचारीलाई संरक्षण गर्ने, बचाउन लाग्ने
त्यो छैन, नै, हाम्रो माग के हो भने आज देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले राजीनामा दिइसक्नुभयो, दिनुभएको थियो, गृहमन्त्रीले राजीनामा दिनुभयो भने कि मुख्य सचिवले पनि राजीनामा दिनु पर्यो, कि गृह सचिवले पनि राजीनामा दिनु पर्यो, कि जिम्मेवारी लिनु पर्यो नि त। त्यत्रो सिंहदरबार जलेको छ, नेपाली जनताको आस्थाको धरोहर तपाईँ हामीले मानेको, यो देशको गरिमासँग जोडिएको विषय सिंहदरबारको उहाँले एउटा सिपाहीले, एउटा हल्लारले, एउटा कार्यालय सहयोगीले बचाएका छन्। अनि यसको ब्याकग्राउन्ड कहाँबाट आयो भन्दा आज 2072 सालमा संविधान जारी भएको 10 वर्ष बितिसक्दा पनि त आज सङ्घीय निजामती ऐन त आएन नि त। कसको कारणले आएन भन्दा दलीय राजनीतिक दाउपेच, यो दलीय ट्रेड युनियनको सेटिङ र उच्च पदस्थको स्वार्थको कारणले अस्ति हेरिहाल्नुभयो, राज्य संसदको प्रतिनिधि सभाको राज्य व्यवस्था समिति, राज्य व्यवस्था सुशासन समितिमा एक मतले पास गरेको कुलिङ पिरियड लगायतको व्यवस्था त कसले उल्टायो भन्दा यो देशमा जतिसुकै राजनीतिक परिवर्तन भए पनि कर्मचारी तन्त्रको सुधार नभइकन आज एउटा रामबहादुर, श्यामबहादुर, हरिबहादुर, जो बहादुर पनि प्रधानमन्त्री आए पनि यो देशको नागरिकता त त्यही कर्मचारीले दिने होला नि।
होइन, भ्रष्टाचार गर्न सिकाउनु तपाईँहरू होइन, कर्मचारी होइन।
यसो छ हो, पटक पटक मैले भनिरहेको एउटा कुरा एउटा छ, यसो छ, यसो छ, तपाईँ नै यो तपाईँहरूको बिचमा भनेर सबै यो राष्ट्र सेवक कर्मचारीहरूलाई दोष लगाउने कुरा होइन।
नेताहरूलाई, मन्त्रीहरूलाई लेनदेन तपाईँले गर्नुहुन्छ होइन, मन्त्रीहरूसँग तपाईँहरूको बिचमा सेटिङ हुन्छ होइन, सचिव र मन्त्रीको बिचमा, कर्मचारीको बिचमा हुँदैन। शाखा अधिकारी तपाईँहरूको नेताहरूको कुरा गर्दाखेरि राष्ट्र सेवक कर्मचारीको सबै दुधले नुहाएका छन्, मलाई बताउनुहोस् न।
तर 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 सुन्नुहोस्, सबै राष्ट्र सेवक कर्मचारीहरू भ्रष्ट छैनन्। केही तरमारा कर्मचारीहरू 10-20% को कारणले सिङ्गो 100% कर्मचारी तन्त्र भ्रष्ट भन्न मिल्दैन। एक दोस्रो के हो भने आज तपाईँले उठाएको एउटा सत्य कुरा के हो भने यो देशमा सार्वजनिक सेवा प्रवाह कि चिनेको कि किनेको बाहेक अब पाउन गाह्रो, बिचौलियाहरूको कारणले, सेटिङको कारणले यो हुने भयो। भन्न खोजेको के हो भने अब सार्वजनिक प्रशासनको रूपान्तरण बिना, कर्मचारी तन्त्रको रूपान्तरण बिना जतिसुकै परिवर्तन भए पनि आज हिजो चाहे बालुवाटार काण्ड होस्, त्यसको सुरुवात त कर्मचारी तन्त्रले गरेको थियो होला, टिप्पणी त उठाउन कर्मचारीले गर्यो, त्यो लाल पूर्जा दिएको त कर्मचारीले नै होला, चाहे व्हाइट बडी होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, सबै काण्डहरूकोमा मुसिने चाहिँ कर्मचारी तन्त्र, यिनी टाठा बाटाहरू सेटिङ गर्ने। अनि आज आएर त्यसको दोष चाहिँ सबै सार्वजनिक प्रशासनमा काम गर्ने कर्मचारीहरूले बिहोर्नु पर्ने। आज एउटा सिपाहीदेखि आइजिपीसम्मको बढुवा हुनलाई आज कि दलको झोला बोक्नु पर्यो कि सेटिङमा हुन्छ, तपाईँ जानकार हुनुहुन्छ, यत्रा विषयहरू चाहिँ तपाईँ छरपष्ट छन्। त्यसकारणले यो कर्मचारी तन्त्र यो देश बिग्रिनुमा जति राजनीतिको दोष छ त्यति नै कर्मचारी तन्त्रको दोष छ।
त्यति नै कर्मचारीको नि दोष छ। कर्मचारीले राम्रोसँग इमान्दारिता साथ काम गर्दा भए यो अवस्था आउँथ्यो नि त देशमा।
यो सत्य कुरा के हो भने 72 सालमा सत्य कुरा हो त्यो त यो दुनियाँको अहिले अख्तियारहरू लगायतका यत्रा निकायहरूले भ्रष्टाचार चाहिँ मुद्दा दायर गर्दा त अधिकांश त कर्मचारीहरू नै आइराखेका छन्।
त्यसमा कर्मचारी पनि दोषी छन्।
मैले भन्न चाहेको कुरा के हो भने 2072 सालमा संविधान आयो, संविधान त 3 वर्षभित्र सङ्घीय निजामती सेवा आउनु पर्थ्यो। अहिले नआएको कारणले देशमा प्रशासनिक सङ्घीयता फेलर हुँदाखेरि आज यो स्थिति आयो नि त। आज जेनजी सम्बन्धको कुराले
अनि तपाईँहरूले जस्तो हटाउनुपर्छ भनेर लिस्टहरू तयार पार्नु भएको छैन,
लिस्ट भनेको हामीले उदाहरणको लागि जिम्मेवार घटनाका दोषीहरूलाई कारवाही हुनुपर्छ। जस्तो अस्ति तिनगुने घटनामा जुन जुन खालको गल्ती कमी कमजोरी गृह प्रशासनबाट तत्कालीन परिस्थितिबाट भयो भने त्यतिखेरको विषयहरू त्यहाँको नेतृत्वमाथि छानबिन हुनु पर्यो, सरुवा हुनु पर्यो, तिनीहरूलाई नै पुरस्कृत गरेर फेरि त्यही घटना दोहोऱ्याएर अहिले घटना आयो नि त। भन्न खोजेको नेपालको शान्ति सुरक्षाको अवस्था कस्तो रहेछ, नेपालको कर्मचारी प्रशासनको अवस्था के रहेछ भन्ने कुरा त अहिले देखियो नि त। त्यसकारणले हामीले के भन्यौँ भने उदाहरणको लागि के भने यो घटनाका जिम्मेवार चाहिँ आज राजनीतिक जति दोषी छ त्योभन्दा बढी अहिले कर्मचारी तन्त्रको नेतृत्वहरू छ,
त्यसमा कर्मचारी तन्त्र व्यापक रिफर्म हुन्छ, जेनजी पुस्ताले गर्छ।
यो निश्चित छ, यो गर्छ। तपाईँहरू मान्नुहोस्, अहिले हाम्रो करिब नेपाल सरकारका सचिवहरू, सहसचिवहरू, उपसचिवदेखि कार्यालय सकेका, चाहे नेपाल प्रहरीका टिएसपीदेखिका माथिल्ला अधिकारीहरू 100 जना छन्, इन्डाइरेक्टली हामीसँग काम गरिरहेछन्। यो प्रहरीलाई जति प्रहरीले यो देशमा प्रहरी मात्रै सुधार हुने हो भने 50% गभर्नेन्स ठिक हुन्थ्यो। आज सार्वजनिक संस्थानमा हेर्नुहोस्, आज देशभरि दलीय ट्रेड युनियनमा काम गर्ने 40,000 कर्मचारीहरू काम नगरी तलब भत्ता खाएर हिँडेका छन्। यसको हिसाब किताब गर्नुभएको छ। त्यस कारणले हाम्रो भनाइ के हो भने आज एउटा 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 स्वास्थ्य, एउटा डक्टर कुनै पार्टीको डक्टर हुनसक्छ? आज एउटा शिक्षक कुनै पार्टीको डक्टर हुनसक्छ? सक्दैन। एउटा कर्मचारी यो देशको चाहिँ कसै कुनै पनि पार्टी दलमा नलागिकन स्वतन्त्र भयो, पेसा सक्षम भयो, प्रोफेसनल भयो भने त्यसले डेलिभरी गर्छ। आज दलको पुलिस भएर अनि दलको नेताको कारणले बढुवा भएर न दल सुरक्षित भयो, न नेता सुरक्षित भयो, न पुलिस सुरक्षित भयो, न देशै सुरक्षित भयो। यो नेपालको यो फेलरमा हामी आज स्टेट फेलरको स्थितिमा आज हामी आयौँ। के को कारणले भन्दा नेपालको कर्मचारी तन्त्र, नेपालको सार्वजनिक प्रशासन हिजो 2013 सालमा पहिलो निजामती सेवा ऐन आउँदा जुन स्थितिमा थियो आज पनि त्यही छ। त्यसकारणले हामीले रूपान्तरण चाहेको हो।
त्यसमा गणेशजी मलाई के बताउनुहोस् भन्दाखेरि आज स्पष्ट रूपमा जनतालाई भन्नुहोस्, अब जेनजी कर्मचारी समूहको तपाईँ संयोजकको नाताले तपाईँले नेपाल वायु सेवा निगमको छ नि कार्यकारी प्रमुखलाई हटाउनु भन्नुभयो त अध्यक्षलाई, युवराज
आज हाम्रो कुरा के हो भने होइन, आज म के भन्न चाहन्छु भने यो सार्वजनिक प्रशासनमा रहेका जति पनि भ्रष्ट
अधिकारीलाई, त्यो कहाँ पुग्यो भन्नुहोस् न। तपाईँले प्रतिभा अधिकारीलाई हटाउनु भन्नु नागरिक उड्डयन प्राधिकरणको प्रमुखलाई तपाईँले त धरना दिइरहनु भएको थियो।
नै, यसमा के हो भने होइन, आज हाम्रो साथीहरूले त्यहाँ जेनजीको सुरु गरेका छन्, आज हाम्रो साथीहरूले चेतावनी दिएका छन्, अब सरकारले बर्खास्त गरेन।
जेनजी समूहले
यस्ता हिजो मतियारका रूपमा काम गरेका, हिजो कङ्ग्रेससँग पनि मिलेका छन्, एमालेसँग पनि मिलेका, माओवादीसँग, रासोपादेखि सबैसँग सेटिङ मिल्ने यिनै तरमाराहरू आज भन्सारको डिजी छ, भोलि बजेट महाशाखा प्रमुख हुन्छ, पर्सि सिडिओ हुन्छ, निकोर्सी कुनै पर्यटनको डिजी हुन्छ, त्यसपछि राजस्व अनुसन्धान विभागको डिजी हुन्छ। अनि यही 20-40जना 100जना तरमाराहरूको हो त्यो ब्युरोक्रेसी। त्यस कारणले यी भ्रष्ट नेपाल वायु सेवा निगमको लगायतका सबै भ्रष्टाचारहरूको यी छानबिन हुनुपर्छ। यसमा दोषी भएका जोसुकै होस्। यसमा
जस्तो आज जेनजी समूहले त ज्ञापन पत्र बुझाएर युवराज अधिकारीलाई हटाउनुपर्छ भन्यो,
आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई बुझाएको ज्ञापन पत्रमा के छ भने तत्काल बर्खास्त गर्नु पर्यो। किन भन्दाखेरि आज किन चाहिँ हामीले राखेको सुरुमा राखेको के हो भने हामीले 4जना मान्छेलाई हटाउनुपर्छ, तत्काल हटाउनुपर्छ भनेर, जस्तो नेपाल सरकारको मुख्य सचिव, दोस्रो सङ्घीय संसदको महासचिव, तेस्रो गृह सचिव, चौथोमा हामीले सर्वोच्च अदालतको महारजिस्ट्रार भनेका थियौँ।
जस्तो को को
तर सबै मान्छेहरूले के भन्यो भने नेपालको शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा सर्वोच्चको मुख्य रजिस्ट्रारको रोल हुँदैन भने हुनाले हामीले उहाँको विषय करेक्सन गरेका हौँ। अरू 3जना मान्छेलाई आज किन मुख्य सचिव हटाउनु पर्यो भन्ने कुरा म तपाईँलाई क्लियरली बताउँछु। एक, यत्रो देशको चाहिँ नि सिंहदरबार लगेका राष्ट्रिय सम्पत्ति, यता देशभरिका सार्वजनिक सम्पत्तिको ठुलो जनधनको क्षति हुँदाखेरि यत्रो जनधन मान्छेहरू मरे, यत्रो जनधनको क्षति भयो, खरबौँको क्षति हुँदाखेरि उहाँले के गर्नुभयो? एक आज एउटा सिपाहीले, एउटा कार्यालय सहयोगीले, एउटा हल्लारले आज अफिसहरू बचाएछ। तर उहाँले अर्को कुरा, दोस्रो कुरा के हो भन्यो भने उहाँले यो अस्ति तपाईँको कुलिङ पिरियड जस्तोमा साम दाम दण्ड भेद लागेर उहाँको एउटा आज 10, 12, 15, 20 वर्ष भएर बरुवा नभएर एउटै पदमा बसेका हजारौँ मान्छे छन्। 50,000 कर्मचारीहरू सङ्घीय निजामती सेवा नआइन आएर कानुनविहीन काम गरिराखेका छन्, त्यता मतलब छैन। त्यस्तै गत वर्षको बाढीमा हेर्नुहोस्, नेपाल सरकारको मुख्य सचिव कहाँ हुनुहुन्थ्यो? उहाँ स्याङ्जामा बधाई खाँदै हुनुहुन्थ्यो। देशको कार्यकारी प्रमुख देश बाहिर हुँदा देशको मुख्य सचिवले राजधानी छोड्नु हुँदैन। उहाँ त्यहाँ एक दिन जानुभयो, दिनभरि उसमा हुनुभयो, भोलिपल्ट पनि उहाँ दिनभरि सम्मान खाएर यहाँ सयौँ मान्छे मरे, नखुमा मान्छेहरू चाहिँ बिहान 7 बजेदेखि 2 बजेसम्म उद्धार नभएर मान्छेहरू मर्ने स्थिति भयो, साराका सारा धनजनको क्षति भयो। आज अहिलेको सरकारले प्रोएक्टिभ भएर काम गर्दाखेरि त काम पोहोरको भन्दा त ठुलो, अहिलेको बाढी पहिरोदेखि त ठुलो हो नि त, तर क्षतिको हिसाबले इलामलाई छोड्ने हो भने न्यून भयो। भनेपछि अर्को कुरा क्षतिवृद्धि भयो, यो सत्य कुरा हो,
इलाम त क्षेत्र विक्षेत्र भयो नि त, म इलाम पुगेर आएको छु गणेशजी, त्यहाँको जनताहरू पीडामा छन्, मैले त सडक खुलाएर आएको छु,
ठिक छ, यो राम्रो काम हो, खुलाउनु काम।
खुलाएँ, अवरोध हटाएँ, पहल गरेँ।
जस्तो अर्को कुरा के भनेको भने, अर्को कुरा के हो
मन्त्री कुलमान घिसिङले नि काम गर्नुभयो, त्यहाँ गएर एक्सन गर्नुभयो, मैले त सडकमा बसेर काम गरेँ।
भने ठिक छ, राम्रो कुरा हो।
कोही गए नेताहरू?
अब यसो छ, नेताको कुरा के हो भने आजको दिनमा तपाईँ जानु पर्दैन थियो। यदि सार्वजनिक प्रशासन बलियो हुन्थ्यो भने आज ऋषि धमला यहाँ काठमाडौँबाट उहाँ जानु पर्दैन थियो, त्यहाँको सिस्टमले काम गर्थ्यो। हामीले चाहेको के हो भने आज no more politics in bureaucracy, कुनै पनि ठाउँमा राजनीतिक हस्तक्षेप शून्य हुनु पर्यो। राजनीतिक हस्तक्षेपले गर्दाखेरि आज यो देश खोक्रो भयो, त्यस कारणले अब यो राजनीतिक हस्तक्षेप बन्द हुनुपर्छ भनेको। त्यसकारण म कन्टिन्यू आएँ, कहाँ आएँ भने तपाईँको अर्को कुरा के हो भने नेपाल सरकारको मुख्य सचिवज्यूले गत वर्षको भदौको 16 गते के भन्नुभयो भने उहाँले बहाली गर्दै गर्दा प्रधानमन्त्री कार्यालयमा यो देशको नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागको प्रमुखलाई राखेर तपाईँहरूलाई के सूचना छ, मलाई त्यति सूचना छ, ख्याल गर्नुहोस् भनेपछि त उहाँलाई त त्योभन्दा बढी सूचना रहेछ। अनि त्यो सूचना हुँदाहुँदै उहाँले सिंहदरबार किन जोगाउनु भएन? अर्को उहाँले मात्रै उहाँ जस्तै टाठाबाट 10-12 जना गुटबन्दी गरेर यो देशको ब्युरोक्रेसी चलाउने, निजामती चलाउने, अरूको चाहिँ होइन। उहाँ कसरी हुनुभयो? अस्ति के गर्नुभयो, 10% निजामती सेवाको एडक्टमा सचिव बैठकको बसेर उहाँले चाहिँ आज राखेर त्यो के जोगीले खरानी घसेर गरेर सबभन्दा नजिक त उहीँ, अनि सचिव बैठकले 10%को कटौती गर्न सक्छ? के हो प्रोसेस? उहाँले अनि अघिल्लो वर्ष फेरि के, उहाँ कसरी मुख्य सचिव हुनुभन्दा प्रधानमन्त्री कार्यालयको दरबन्दी सचिवको दरबन्दी काटेर वरिष्ठ सचिव सरुवा गरेर सेटिङमाथि सेटिङमाथि गरेर मुख्य सचिव हुने। अनि अहिले 15 वर्ष, 16 वर्ष, 17 वर्ष, 18 वर्ष भएको मान्छे चाहिँ एक बडो नहुने, उहाँ चाहिँ जिन्दगीभर पद खाइराख्नुपर्ने। त्यस कारणले यो देश 10 मैले अघि पनि तपाईँलाई भने 10-20%, 10-15% टाठा बाठाहरूको ब्युरोक्रेसी मात्रै होइन। अहिले हामीलाई
होइन, ब्युरोक्रेसीमा लुटतन्त्र छ क्या, बर्मा लुट छ नि त,
यो चाहिँ सत्य कुरा के हो भने आम नेपाली जनताले बुझ्नुपर्ने एउटा म कर्मचारीको आज यो ड्रेस लाएर हिँड्न पनि लाजमर्दो स्थिति छ। सत्य कुरा के हो भने यो देशमा यो देशको स्थिति यहाँ आउनुमा जति राजनीतिक नेताहरूको दोष छ त्योभन्दा बढी कर्मचारी तन्त्रको सत्य कुरा हो।
देश बिगारेको कर्मचारीले हो। अब मलाई बताउनु, तपाईँ कहिले नेपाली सेनाको मुख्यालयमा हुनुहुन्छ, कहिले राष्ट्रपतिसँग वार्तामा हुनुहुन्छ, कसरी गणेश घिमिरे त्यहाँ पुग्नुभयो?
यो फरक सन्दर्भ थियो।
फरक सम्बन्ध हो।
एउटा देशको कुरा के थियो भने त्यो देशको क्राइसिस आयो। देशको क्राइसिसको सन्दर्भमा मैले तत्कालीन सन्दर्भमा देशलाई एउटा अप्ठ्यारो बाटोबाट सहज वातावरण गर्ने सन्दर्भमा यो आन्दोलनरत स्टेक होल्डरसँग चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर हिसाबले खेलेको भूमिका मात्रै हो। त्यसमा मेरो भनाइ के हो भने आज
होइन, तपाईँको भूमिका त्यहाँ देख्यो नि त, तपाईँले दुर्गा प्रसाईलाई पनि त्यहाँ लिएर जानुभयो, प्रधान सेनापतिसँग भेटाउनु भयो।
यसो छ, त्यो परिस्थिति के थियो भने त्यतिखेर यदि आज तपाईँ यत्रो मान्छेहरू संसारभरिको हेर्नुहोस्, यत्रो आन्दोलन भयो, यत्रो क्षति भयो, यत्रो मान्छेहरू मरे, त्यसको भोलिपल्टै देशको यति नर्मल हुन्थ्यो। आजको त मैले पटक पटक भनेको छु कि अघि यो विचार गर्नुपर्ने कुरा, नेपाली सेनाको प्रधान सेनापतिले अहिले खेलेको भूमिका यदि ट्याक्टफुल्ली म्यानेज नगरेको भए आज हामी फरक स्थितिमा हुन सक्थ्यौँ। उदाहरणको लागि त्यतिखेर यति धेरै खालको दबाब थियो, यति भूराजनीतिक चुनौतीहरू थिए, त्यो चुनौतीको बिचमा यसमा मैले तपाईँलाई स्पष्ट कुरा के भन्न चाहन्छु भने तत्कालीन सन्दर्भमा देशलाई यो क्राइसिसबाट सर्ट आउट गर्नको लागि के गर्दाखेरि आन्दोलनका स्टेक होल्डरहरू सबै स्टेक होल्डरहरूसँग छलफल गरेर वातावरण बनाउँदाखेरि यो क्राइसिसबाट देशलाई सहज हिसाबमा लाने स्थितिमा मैले भूमिका खेलेको। यसको मतलब के हो भने अब आज पनि देश एकदमै चुनौतीपूर्ण अवस्थामा छ। भन्न खोजेको एक्जिस्टिङ माइन्डसेट, एक्जिस्टिङ लिडरसिप र एक्जिस्टिङ स्ट्रक्चरले यो देश टाल्ने हो, ट्रान्सफर्मेसन हुँदैन।
होइन, तपाईँ सैनिक मुख्यालयमा दुर्गा प्रसाईसँग देखिनुभयो, त्यतिखेर तपाईँले मध्यस्थता गरेको हो भनेर मेरो प्रश्न।
मध्यस्थता गरेको हो। त्यो सन्दर्भमा मैले दुर्गा प्रसाईसँग मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टी, जेएनजीको साथीहरू, अरू स्टेक होल्डरसँगको समग्रतामा हामीले चाहिँ समन्वय गरेको हो।
को कोसँग कुरा गर्नु मध्यस्थता? त्यसो सैनिक मुख्यालयमा प्रधान सेनापतिसँग अन्तर्क्रिया गराउने, भेटवार्ता गराउने, कुराकानी गराउने काम तपाईँले गर्नुभयो, जेनजी समूहलाई ल्याउनु भयो।
त्यो सबै त्यो सबै काम मैले गरेँ भन्दिनँ, तर एउटा सत्य कुरा के हो भने त्यो क्राइसिसबाट देशलाई शान्तितिर, देशलाई चाहिँ सर्ट आउट एउटा चाहिँ देशलाई चाहिँ त्यो क्राइसिसबाट थप जटिलताहरूबाट देशलाई यो निकाल्ने काममा मैले चाहिँ सहज भूमिका खेलेको हो।
त्यतिखेर प्रधान सेनापतिले दुर्गा प्रसाईलाई पनि अब सरकारमा ल्याउन चाहनुहुन्थ्यो, त्यो चाहिँ किन सफल भएन
यसो छ, त्यो बिचमा भएका कुराहरू धेरै छन्। त्यो विषय त्यो बिचमा
भन्नुहोस् आज जनतालाई। गणेश, तपाईँ त वार्तामा बसेका व्यक्ति हो,
होइन, यसो छ, त्यो विषयहरूलाई म समयक्रममा भनौँला, तर खास गरी अहिले त्यो विषयलाई यो हामी सार्वजनिक प्रशासन रूपान्तरण अभियानको सन्दर्भमा जोड्नलाई त्यति सान्दर्भिक नहोला।
होइन? सुरुवात त तपाईँको छ नि राजनीतिक रूपमा, प्रशासनिक रूपमा जेनजी पुस्ताको आन्दोलनपछि तपाईँ सक्रिय हुनुभयो नि त, त्यहाँबाट तपाईँको नेतृत्व चाहिँ अगाडि बढ्यो नि त।
यसो छ, यसमा अब म एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने देशमा 23 गते आन्दोलन सुरु भयो। 23 गते आन्दोलन सुरु भएपछि त्यो खालको एक खालको प्रोपर सेक्युरिटी म्यानेजमेन्ट नहुँदाखेरि 24 घटना चाहिँ 24 गते प्रतिरोध भयो। त्यसपछि ठुला घटनाहरू भए, सिंहदरबारदेखि देशका महत्त्वपूर्ण संरचना आगो लगाउन लागे। त्यसपछि मैले चाहिँ देशको प्रधान सेनापतिलाई मेरो व्यक्तिगत एउटा चाहिँ मेरो नलेज, स्किल र एटिच्युड र मेरो सम्बन्धको कारणले उहाँलाई मैले चाहिँ फोन गरेँ। फोन गर्दाखेरि यस्तो यस्तो स्थिति छ, यो सन्दर्भमा यो चाहिँ यसलाई थप म्यानेजमेन्ट गरेन भने यो चाहिँ ठुलो भनेको 30,000 जति मान्छेहरू चाहिँ सडकमा थिए त्यतिखेर, तिनीहरूसँग 15-16 हजारसम्मसँग चाहिँ पेट्रोलको आगोहरू सहितको हात हातमा थियो। यदि त्यो ट्याक्टफुल्ली म्यानेज नगर्ने हो, प्रोपर कोअर्डिनेसन नगर्ने हो भने चाहिँ देशमा ठुलो जनधनको क्षति हुनसक्छ भनेपछि मैले फोन गरेँ। फोन गरेर उहाँको बिचमा मेरो केही संवादहरू भए। त्यसपछि उहाँले आर्मी हेडक्वार्टर बोलाउनु भयो। त्यसपछि उहाँको र मेरो केही बिचमा त्यो कसरी सर्ट आउट गर्न सकिन्छ भन्ने संवाद भयो। त्यसपछि भोलिपल्टबाट, किनभने दुर्गा प्रसाईले शान्ति र्यालीको नाममा केही मान्छेहरू वरिपरि ल्याएर राख्नु भएको थियो। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने लगायतका मान्छेहरूको उसमा ठुलो उहाँहरूले र्याली गर्ने खोजिराख्नु भएको थियो। त्यसै गरी अरू विभिन्न जेएनजीका साथीहरूको आफ्नै कुराहरू थियो। भनेपछि ती सबै 4-5 स्टेक होल्डरलाई प्रोपर कोअर्डिनेसन भयो भने यो देशमा यो क्राइसिसबाट सर्ट आउट गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले खेलेको एउटा समन्वय गरेको हो।
तपाईँले समन्वयकारी भूमिका निर्वाह गर्नुभयो, वार्ता गराउनुभयो र राजनीतिक दुर्घटनाबाट बचाउनु भयो होइन देशलाई, तपाईँको भनाइ।
यसमा मैले बचाएँ म भन्दिनँ, त्यो सबै घटनाक्रम मैले गरेँ भन्दिनँ, तर त्यसको अल्टिमेट त्यतिखेरको सन्दर्भमा देशको पोलिटिकल सिस्टम कोल्याप्स भइसकेको स्थितिमा अरू सबै खालका संरचनाहरू नेपाली सेनाको शरणमा गइसकेको सन्दर्भमा मैले चाहिँ होइन, देशको प्रधान सेनापतिले देशलाई चाहिँ सर्ट आउट गरेको हो। तर त्यसमा अब मेरो हिस्सा चाहिँ भोलि इतिहासमा देखिएला, त्यो सेकेन्डरी कुरा हो।
तर तपाईँलाई मन्त्री बन्ने प्रस्ताव पनि आएको थियो, तपाईँ मन्त्री नबनी बस्नुभयो किन?
नै यसमा छैन। म तपाईँलाई एउटा के स्पष्ट गर्न चाहन्छु भने मलाई मन्त्री कुनै मैले पटक पटक मलाई त्यतिखेर पनि किन मिडियाहरूले लेखे के गरे, यो म कुनै पनि यो सन्दर्भमा आएर म मन्त्री बनेर थप लाभ लिने पक्षमा म छैन। त्यसकारण मेरो भनाइ के हो भने अब नेपालमा जतिसुकै राजनीतिक परिवर्तन भए पनि सार्वजनिक प्रशासन कर्मचारी तन्त्रमा सुधार नहुने हो भने, यही सरुवा बढुवा यही खालका ऊ हुने भयो भने फेरि टाल्ने हो, ट्रान्सफर्मेसन हुँदैन। त्यसकारणले
भने तपाईँको पहिलो वार्ता प्रधान सेनापतिसँग, त्यसपछि दुर्गा प्रसाईसँग, राष्ट्रिय जनता पार्टीका नेताहरूसँग, त्यसपछि जेनजी पुस्तासँग भयो होइन?
हजुर
त्यसपछि राष्ट्रपतिसँग वार्ता हुँदाखेरि तपाईँ किन जानु भएन?
यसो छ, मलाई त्यो सन्दर्भमा कोअर्डिनेसन समन्वय गरेर केही लिनु नै छैन।
ठ्याक्कै
आजको दिनमा तपाईँले भन्नुहुन्छ भने आज त म नेपाल सरकारको सचिव हुने लाइनमा बसेको मान्छे, म त त्यता लाग्थेँ नि त, म त पढ्न लाग्थेँ होला। आजको दिनमा सोध्नुहोस् न, यो त धेरैलाई सोध्नुहोस् त, यो गणेश त फेरि किन यत्रो यो देशमा तपाईँ जेनजी आन्दोलन छेड्नुभन्दा ठुलो हो, देशको मुख्य सचिव यी सबै सेटिङवाला बिचौलियाका यिनीहरू सबै यति यति शक्तिशाली छन्, यिनीहरूको विरुद्ध आन्दोलन छेड्नु भनेको यो जेनजीको आन्दोलनभन्दा ठुलो आन्दोलन हो। त्यसकारण मेरो भनाइ के हो भने यसमा मेरो व्यक्तिगत कुरा छैन।
तपाईँ अब आन्दोलनमा हुनुहुन्छ,
हामी आन्दोलनमा होइन, रूपान्तरण अभियानमा छौँ।
सिंहदरबार घेरिरहने,
नै हामी सिंहदरबारमा सुरुमा हामी भेला गर्न लागेका थियौँ। हामीलाई देशभरिबाट यति धेरै कर्मचारीहरू साथीहरू आउन लाग्नु भएको थियो। हामीले के भन्यौँ, अब देशमा यो आन्दोलनमाथि आन्दोलन, मान्छेमाथि आन्दोलन, क्षतिमाथि क्षति काम छैन। हामी सार्वजनिक प्रशासनमा काम गर्ने कर्मचारीहरू जिम्मेवार हुनुपर्छ। हामीले आन्दोलन हुँदैन, आन्दोलन मात्रै गर्नु हुँदैन भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई डिटेल राखेर हामीले ज्ञापनपत्र बुझाएका छौँ। उहाँले के भन्नुभयो, यो देशमा भ्रष्टाचारमा म आएको यतिका दिन थोरै यति दिनमा यति कुरा बुझेँ, यो ब्युरोक्रेसीमा यति धेरै जालो रहेछ। उदाहरणको लागि तपाईँलाई भन्नुहोस्, त्यो एउटा नेपालमा मैले बुझेको मेरो यो 15 वर्ष काम गरेको अनुभव के हो भने नेपालमा राजनीति गर्ने 10% पोलिटिसियनहरू तिनीहरू एक्स्ट्रा छन्, त्यो ब्युरोक्रेसी अहिलेको बुद्धिजीवी वर्गभन्दा माथि छन्। अर्को 10% यो अहिलेको नेपालको राज्य सञ्चालन गर्नलाई क्यापेबल छन् र बाँकी 80% पोलिटिसियनहरू ल्याप्से छन्। उनीहरूलाई कन्टेन्टमा मैले अन्यथा भनेको होइन, यो लेखेर राख्नुहोस्, तपाईँ बुझ्नु भएको छ, तपाईँ यतिका वर्षदेखि यो मिडियामा हुनुहुन्छ, 80% पोलिटिसियनहरू ल्याप्से छन् भने त्यो कुन टेन्डरमा कहाँ स्पेसिफिकेसन के हुन्छ, बियुक्यू के हुन्छ, अनि आउँदै नआएको मन्त्रीलाई कहाँबाट कहाँ सेटिङ हुन्छ भन्ने कुरा त्यो कर्मचारी तन्त्रका मान्छेले नसिकाए कसले सिकायो त? हाम्रो भनाइ के हो भने अब रूपान्तरण हुनु पर्यो। सधैँ टाठाबाटाले सेटिङले गुटबन्दी गरेर अनेक तानाबाना गरेर अब यो देश चाहिँ टिक्न सक्दैन। यो देश चाहिँ यति यति आजको स्थितिमा हेर्नुहुन्छ भने आज हामी 1920को दशकमा हाम्रा छिमेकीहरू कहाँ थिए, आज छिमेकीहरू कहाँ पुगे, आज संसारको महाशक्ति राष्ट्र हुने उसमा गएका छन्, हामी कहाँ छौँ, उनीहरू कहाँ छन्, हामी कहाँ छौँ। यसको मतलब हामी सुपर पावर होइन कि हामीले देशको आर्थिक सामाजिक रूपान्तरणको लागि के काम गऱ्यौँ भन्ने कुरा त भन्नु पर्ला नि।
त्यसो कर्मचारी तन्त्रमा व्यापक रिफर्म गर्ने तपाईँहरूको तयारी छ।
यो निश्चित छ हामीलाई यो
त्यसमा तपाईँहरू अब जेनजी पुस्ताहरू एक बार लाग्नुहुन्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ, कर्मचारीहरूलाई
हामी एकमा एकदम यसमा के हो भने हाम्रो जेनजी पुस्ता लगायतका हाम्रो अहिले के छ भने एउटा 15 सदस्यीय केन्द्रमा कार्य समिति बनाएको छौँ। त्यसमा जेनजी पुस्ताका 5 जना साथीहरू हुनुहुन्छ। त्यसै गरी हामीले एउटा सल्लाहकार समिति, यो समिति भनेको यो ट्रेड, तपाईँलाई एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने हाम्रो एउटा सल्लाहकार समिति छ। सल्लाहकार समितिमा सहसचिवको नेतृत्वमा त्यहाँ उपसचिव लगायतहरूको र सयौँ उच्च पदस्थ 10-12 जना सचिव लगायत सचिव लगायतका पुलिसका डिआइजी साहबहरू लगायतका साथी चाहिँ विभिन्न विज्ञ सरहरू त्यसमा काम गरिराख्नु भएको छ। त्यस कारणले हामी के भन्छौँ भने हामी प्रयास गर्छौँ पहिलो कुरा, यदि त्यो सम्भव भएन भने आम जनसमुदाय यति धेरै मान्छेहरूको रिचमा पुगिसकेका छौँ कि उहाँहरू सबैको राजनीतिक पार्टीका दोस्रो तेस्रो पार्टीका मान्छेहरू हामीले गर्न सकेनौँ, तिमीहरू गर, हामीलाई साथ छ भन्नुभएको छ। पेसागत सङ्गठनको उहाँहरू प्रेस विज्ञप्ति निकाल्न तयारी गरिराख्नु भएको छ कि हाम्रो आन्दोलनको तयारीमा। त्यस कारणले यो आन्दोलन गणेश घिमिरेको कुनै ट्रेड युनियन खोल्नको लागि, नेता बन्नको लागि, राजनीति गर्नको लागि त्यो जरुरी छैन। म एक थान मन्त्री सांसद जित्नलाई मैले यो तिक्रम गरिराख्नु पर्दैन। यो देशको कुरा हो। आज सार्वजनिक सेवा, आज हरेक नेपालीले एक रुपियाँ घुस नदिइकन, कसैलाई नचिनिकन या नकिनिकन सार्वजनिक सेवा पाउने कि नपाउने सवाल यो हो। हाम्रो अभियान यसमा छ।
त्यसमा ठ्याक्कै एक शब्दमा भन्नुहोस्, अब तपाईँको अभियानमा छ नि मुख्य सचिवको दबाब आयो भने के गर्नुहुन्छ? ब्याक हुनुहुन्न?
नो। आज मुख्य सचिव मात्रै होइन कि यति मुख्य सचिवको दबाबको त परै जाओस्, हामीले अहिलेको सरकार प्रधानमन्त्रीज्यूलाई पनि के स्पष्ट भनेको छ भने अब यो कुराबाट अहिले इतिहासमा नेपालमा कसैले न हिजो सार्वजनिक प्रशासन रूपान्तरणको लागि हिजो न कसैले गर्यो, आज हामी गर्दैछौँ, भोलि कसैले आँट गर्दैन। त्यस कारणले यो फर्स्ट पनि हो, यो लास्ट पनि हो। हामी त्यो हिसाबमा यसलाई चाहिँ सर्ट आउट गर्न खोजिरहेछौँ।
Thank you so much Ganesh, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, thank you so much.
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.